भएका इमान्दार सदस्यहरूले वडा अध्यक्ष छान्नुहुन्छ। अरबौं खर्च गर्नुपर्छ पनि खर्च गर्ने मान्छे हाम्रो पार्टीको सदस्य हुन सक्दैन।
हामी प्रत्येक नेपालीलाई बराबर रूपमा व्यवहार गर्छौँ। कुनै उच नीच, कुनै जाति, धर्म, लिङ्ग, वर्गबाट हामी फरक गर्न चाहँदैनौँ। हाम्रो लागि सबै बराबर हुन्। हाम्रो पार्टीमा पनि नेता, सदस्य, समर्थकहरू हामी सबै बराबर छौँ।
कतिपय ठाउँमा मलाई पत्रकारले सोधे, तपाईँ चिकित्सा क्षेत्रमा लागेको मान्छे राजनीतिमा आउनुभयो, तपाईँलाई हामीले भोट किन दिने? मैले उहाँलाई सोधेँ, मसँग 10वटा कारण छन्, म तपाईँलाई भन्न सक्छु मलाई भोट किन दिने, तर म तपाईँलाई भन्छु तपाईँ मलाई दुईटा कारण मात्र देखाउनु, तपाईँले मलाई भोट किन नदिने।
हाम्रा उम्मेदवारहरूलाई स्टेजमा प्रस्तुत गर्दा मैले याद गरेको थिइनँ, तर त्यहाँ सिङ्गो नेपाल झल्किराखेको थियो, उमेरको हिसाबले झल्किराखेको थियो, जातीयताको हिसाबले झल्किराखेको थियो, विविधताको हिसाबले झल्किराखेको थियो। र नेपाललाई हामीले बनाउनु खोजेकै त्यस्तो हो। यो क्षेत्रमा मलाई थाहा छ धेरै मुसलमान साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म मुसलमानहरूले अभिवादन गर्ने तरिकाले अभिवादन गर्दै भन्न चाहन्छु, अस्सलाम वालेकुम। र यसै गरी हामीले एकले अर्कालाई श्रद्धा गर्नुपर्छ र सम्मान गर्नुपर्छ। त्यो नै नेपाल हो र त्यो नेपाललाई हामीले पुनर्स्थापित गर्नु छ, किनभने त्यो विविधताको बीचमा राजनीति खेल्नेहरूले, षड्यन्त्र गर्नेहरूले चिरा पार्न खोजे, अधिकारको नाममा चिरा पार्न खोजे भन्छु म। अधिकार हासिल गर्नको लागि विविधतामा चिरा पार्ने होइन, विविधतामा एकता स्थापित गर्नुपर्छ। भएकोलाई छुटाएर होइन, भएका दागहरूलाई मेटाएर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।